र दर्शक महानुभाव, यहाँनिर एउटा निकै सुन्दर काम त युद्ध स्तरमा भइराखेको रहेछ।
विरोध छ, पछि रड बस्छ, बिम कस्छ।
गार्डन देख्न सक्छौँ। खाने ठाउँ त्यो ए हो रहेछ।
त्यहाँ
छ नि, त्यहाँ कुवा छ सानो,
के मृग
अघि बिहान पनि आएको थियो मृग।
बाँदरहरू सब।
सुरक्षित महसुस भयो नि त होइन?
त्यही भएर त अब हामी यहाँनिर छौँ र पनि उनीहरू नटेरिकन आउँछ भनेपछि अनि त्यति चाहिँ उनीहरूलाई पनि छ।
मलाई चाहिँ लाग्छ माथि माथिको मृगहरू छ नि, माथि माथि चर्ने मृगहरू यतै झरेका छन् कि जस्तो लाग्छ। किन माथि माथि सिकारीले फेरि दुःख
दुःख दिन्छ।
बाटोमा पछि दाजु दाजु ऊ मृग, त्यो मृग मृग भन्यो, कुन हो, कहाँ मृग भन्यो, ऊ।
ल है धम्मा धम धमा धम धमा धम बाटो बनिरहेको छ। ल नर्सरीमा लगाउने मल यति बेला एकदमै धेरै आइपुगेको रहेछ। र दर्शक महानुभाव, यहाँनिर एउटा निकै सुन्दर एउटा संरचना बन्दै रहेछ। यो विशेष गरेर चाहिँ यहाँ लाउरीहरूको एउटा स्मारक बन्छ भन्ने खालको मैले सुनेको थिएँ। सायद मलाई लाग्छ यही ठाउँतिर स्मारकहरू बन्ने हो कि। एकदमै यो कस्तो टाइपको भन्ने बेला होइन चाहिँ नि यो गाह्रो चाहिँ एकदमै घुमेको स्टाइलिस गाह्रो यति बेला यहाँ हामी देख्न सक्छौँ। र भर्खरै मैले तपाईँहरूलाई देखाएँ नि चाहिँ नि वाल, यो वाल तल यस्तो छ नि, यही वाल चाहिँ रहेछ है, खास चाहिँ यही रहेछ, यो खालको बन्ने रहेछ यहाँनिर। गोर्खाली चौतारा यहाँ बन्ने रहेछ, श्रमदान चौतारा, ए यो ल यो चाहिँ श्रमदान चौतारा, गोर्खाली चौतारा, यो भनेको त यहाँ पनि श्रमदान चौतारा नै लेखिएको छ होइन। कस्तो कस्तो बन्छ भन्ने कुरा चाहिँ यहाँ 3D पनि तयार भएको रहेछ। यो चाहिँ श्रमदान चौतारामा छौँ है हामी अहिले चाहिँ। श्रमदान चौतारा तपाईँलाई त्यो कर परेको गाह्रोको स्टाइल तपाईँहरूले देख्नुभयो नि हो। यहाँ चाहिँ यो श्रमदान चौतारा बन्ने रहेछ। ल दर्शकवृन्द, यति बेला यहाँ हामी देख्न सक्छौँ बाटो बन्द छ। विगतमा हामीले चाहिँ देखाएका थियौँ यहाँ बाटो सुरु भइसकेको, जहाँ साँगुरी गढीसम्मको पदमार्गको लागि यहाँ काम हुँदैछ भन्ने नै यति बेला यो बाटो बारिराखेको देख्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि अस्ति सुरुवात भएको थियो, आज कति बनिसकेको छ त भन्ने कुरा देखाउनको लागि त्यो बेला म यो पदमार्गमा आइपुगेको छु। श्रम संस्कृति पार्कको यो पदमार्गमा। ए यस्तो गरिएको रहेछ यहाँ। ओहो, अस्ति भर्खरै सुरुवात मात्रै गरिएको थियो होइन, तर यस्तो लगाएर चाहिँ नि उतापट्टिको भागमा चाहिँ वाल हाल्ने काम भइसकेको रहेछ है। ओहो ओहो, यो माथिल्लोपट्टि यस्तो खालको मेसनरी वाल, प्रोटेक्सन वाल हालिदिएको रहेछ यहाँ। ल ल दर्शक बहिनी, हामी पदमार्ग त साँच्चै सुन्दर निकै छलाङ मारिसकेका रहेछ है दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओहो, यो तलको पाइप पनि तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ काम त युद्ध स्तरमा भइराखेको रहेछ।
विरोधी जस्तो लाग्यो क्या, पोहोर त आउनु भएन,
ओहो, ल दर्शकवृन्द, आयो है, हामी पनि यो श्रम संस्कृति पार्कमा रहेको जुन यो पदमार्गको अध्यक्ष तपाईँ हुनुहुन्छ, लगभग आज कति दिन भयो यो बन्न सुरु गरेको?
हजुर हजुर हजुर। यो मङ्गलबारदेखि सुरु गरेको,
होइन, काम त निकै अगाडि बढिसकेको रहेछ त।
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार होइन, 1 गते भइगयो, 1 गते आएन। अनि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार होइन, आज 9 दिन भयो आज।
ओहो, काम त धेरै पो भइसकेको छ त। अस्ति भर्खरै तपाईँहरूले ढुङ्गा बोक्दै गरेको बेला आएको थिएँ म होइन, आज आउँदा त अनि तल्लोपट्टि माथिल्लोपट्टि मेसनरी वाल चट्टसँगले चाहिँ दामी हुने रहेछ नि त होइन।
कहाँ?
ओहो, भनेपछि तल्लोपट्टि रेलिङ पनि लाग्ने रहेछ होइन?
हजुर, रेलिङ पनि लाग्छ, रेलिङ लाग्छ, पछि रड बस्छ, बिम कस्छ, बिम कसेर।
रेलिङ पनि लाग्छ। भनेपछि योसँग जोडिन अब धेरै समय छैन रहेछ है।
छैन छैन,
ओहो,
यहाँ जोड्नु ल, आजै भोलि त जोडेर पनि जोडिसक्छ।
जोडिसक्ने भोलि लगभग सकिने रहेछ। अनि फेरि यसमा चाहिँ भुइँमा स्ल्याब हाल्नुपर्छ होला, के छ
यस्तो उस यस्तै बनाउनु पऱ्यो नि त।
यस्तै खालको फेरि होइन?
यस्तै
ए
पहिलेको काम गरे बेग्लै छ, यो मेरो बेग्लै छ।
है, यो अलिकति फरक छ होइन?
अरे मेरो त
यसपालिको अलिक खर्चिलो हो,
यो
ओरिजिनल छ
खर्चिलो होइन, यहाँ त के खतरा छ सर।
हो।
हामीले दुईपट्टि सपोर्ट गरेर ल्याएको छ, भित्तालाई पनि,
ए
उता यो भित्तालाई पनि सपोर्ट गरेर ल्यायौँ, अब देख्नुभयो होला नि होइन।
हो हो,
अनि तल्लोपट्टि पनि त्यत्रो वाल उठायौँ।
भनेपछि तल्लोपट्टि पनि धेरै माथिसम्म वाल उठाउनु भएको रहेछ, अनि भित्तापट्टि पनि सपोर्ट रहेछ।
हजुर,
यता त बस्दैन होला सपोर्ट।
सपोर्ट बस्छ अहिले, हेर्नु न भोलि सानो बस्छ।
यो पाइपलाई चाहिँ भरिसके हामीले पुर्ने रहेछौँ है,
पुर्नुपर्छ नि त, जति पुरै राम्रो हो नि।
नत्र त पहिला त यो पाइपमा चिप्लेर मान्छे धेरै लड्ने सम्भावना पनि थियो, यसलाई पुरिने रहेछ
हजुर, पुरिन्छ। जे पुर्ने गर्दा त हेर्नु न कति तल जानु पर्यो होइन।
त्यही त होइन। ओहो, ल हुन्छ बाबा, हस् हस्, धेरै धेरै धन्यवाद।
ल
दर्शकवृन्द, साँच्चै एउटा माछाको आकारको तल हामी यो गार्डन देख्न सक्छौँ। यो गार्डनको बिच के भन्ने यसलाई, माछाको जिउमा चाहिँ
आकृति
लेखिएको छ यहाँनिर मेयर हर्क साम्पाङ होइन, उपमेयर ऐन्द्र विक्रम बेगा है, दुईजनाकै नाम लेख्नु भएको रहेछ होइन।
मेयर,
यसमा निकै राम्रो प्रश्न देख्न
यसको पुच्छर त मेरो पनि नाम लेखे भए त हुन्थ्यो।
हुन्थ्यो। तल दत्त भनेर लेखेको भए हुन्थ्यो नि होइन। ओहो, लु लेख्नुपर्ने स्थिति आयो मामा।
अब लेख्नुपर्छ है क्या,
खास त हिरो त तपाईँ हो नि त, मेयर साहबको पछाडिको दोस्रोमा त होइन।
खै के हो त्यो, अब जनताले मूल्याङ्कन गर्ने हो, जनताको जनार्दन।
त्यही त। तर अलिकति यो रुखको स्यालले होला यतापट्टि चाहिँ अलिकति हुन दिएन रहेछ। तपाईँको पनि हुँदैन थियो होला त्यहाँ नाम, रुखको चाहिँ उसले स्यालले। ल, अनि बिचमा चाहिँ झन्डा पनि फरफराइएको छ यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ अग्राखे भिरभन्दा खतरा चाहिँ नै भिरको दृश्य पनि हामी देख्न सक्छौँ चट्टसँगले चाहिँ यहाँदेखि। यहाँ माथि चाहिँ एकदम अहिले चाहिँ हरिणहरू, वन कुखुराहरू होइन, यहाँ त क्या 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 कराउँछ होइन। अनि
यहाँ त
पानी खाने ठाउँ चाहिँ त्यो
पानी खाने ठाउँ त्यो ए हो रहेछ।
त्यो चिसिङ छ नि, त्यहाँ कुवा छ सानो,
त्यहाँ
के मृग
अघि बिहान पनि आएको थियो मृग।
बाँदरहरू सबै त्यहाँ आएर
अनि बाँदरहरू पनि ढेँडोहरू पनि सबै यहीँ आउँदो रहेछ।
हरिण यहीँ आउँछ यी पानी खाने चाहिँ।
चराहरू पनि आउँदो रहेछ।
ओहो, यहाँ रहेछ नि त पानी होइन।
ओरिजिनल पक्का प्योर पानी छ
ऊ त्यहाँनिर त्यो ओह्रालो,
पानी छ पानी।
त्यहाँ।
ए हे हो ओहो, ल नयाँ कुरा यति बेला मैले थाहा पाएँ है।
त्यो ओह्रालो ऊ त्यहाँनिर।
यहाँनिर चाहिँ नि यो पदमार्ग निर्माण गर्नुहुने हाम्रा दाजुभाइहरूदेखि के कुरा थाहा पाइयो भने बनकुखरा, हरिण, बाँदर चाहिँ त्यो भिरको फेदमा चाहिँ पानी रहेछ, त्यो पानी खान तिर्खाको बेला होइन त, चरा पनि आउँछ होला त्यहाँ होइन,
चरा चरङ्गी हजुर चरा पनि आउँछ, ढुकुरहरू आउँछन्,
ढुकुरहरू आउँछ होइन, मृग पनि आउँछ होला सायद।
मृग दुइटा आइसकेको छ।
मृग हो र?
अस्ति एउटा देखियो, आज पनि एउटा देखियो। ऊ माथिदेखि यस्तो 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 त्यो पाथिदेखि झर्दै थियो र उयहाँसम्म आएर त्यहाँदेखि बाँदरसँग के भयो भन्ने भने यस्तो पछि गएछ,
ए खास त पानी नै खान आएको होला होइन, त्यस पछाडि यता गयो होला त्यो पानी खान।
पानी खानै आएको त्यहाँ यता लागेको छ यता
अहिले पछिल्लो समय मृगलाई पनि निकै यहाँ सुरक्षित भएको रहेछ है अहिले, किनभने सुरक्षित महसुस भयो नि त होइन।
अहिले चाहिँ रहेछ भनौँ न। त्यही भएर त अब हामी यहाँनिर छौँ र पनि उनीहरू नटेरिकन आउँछ भनेपछि अनि त्यति चाहिँ उनीहरूलाई पनि छ।
मलाई चाहिँ लाग्छ माथि माथिको मृगहरू छ नि, माथि माथि चर्ने मृगहरू यतै झरेका छन् कि जस्तो लाग्छ, किन माथि माथि सिकारीले फेरि दुःख दिन्छ नि त।
दुःख दिन्छ। अनि यता हरियाली अलिक राम्रो पनि छ नि, हरियाली बनाएको छ, त्यसै कारणले पनि आउँछन्, चर्नु आउँछन् बेलुका अनि जान्छ।
अझ राति आउँछ होला, आउँछ नि है।
राति त आउँछन् हजुर। किन भन्दा पानी लागेको छ, उताभन्दा यता हरियाली छ नि त।
इहे होइन, यो घाँसहरू पिरपिरे घाँसहरू खानको लागि होइन, यता उता पानी लाग्छ
त्यही भएर त यो नजिक नजिक नै बस्छन् र अब यता आउँछ।
छैन छैन यहाँ
है। पक्कै पक्कै पनि दर्शक महानुभाव, यहाँ हरिण, बाँदर अनि चराचुरुङ्गीहरू चाहिँ पानी खान आउने भन्ने।
त्यहाँ त छ माथि।
ढुकुर आइरहेछ ऊ
ए हो रहेछ, ढुकुर हो रहेछ।
त्यहाँ आयो।
यहाँदेखि त जुमिङ गरेर सकिँदैन रहेछ, तर त्यो चराचुरुङ्गीहरू प्रशस्तै आउने रहेछ है त्यहाँनिर तिर्खा आएका।
तिर्खाकाहरू।
ओहो ल हेर्नुहोस् है, यस्तो ठाउँ है। यो श्रम संस्कृति पार्कको यो ठाउँमा आइसकेपछि चाहिँ विविधता देख्न पाइन्छ है।
अहिले मृगहरूको लागि सुरक्षित छ, सुरक्षित छ।
सुरक्षित छ, के कारणले होला बुवा?
यो अब यहाँ चाहिँ पस्नु दिँदैन नि त, यो डाङ्डा डुडु हान्ने यस्ता उस्ता गर्न, मार्ने यस्तो उस्ता गर्नुलाई त्यो पनि दिँदैन, यसरी त्यो गर्दैन। त्यो कारण असुरक्षित थियो पहिला, खुसी खुसी थियो।
पहिला चाहिँ अलि असुरक्षित थिए है, खुसी खुसी थिए,
अहिले चाहिँ त्यसरी दिँदैन, खुसी अहिले बेलुकी भएपछि बेलुकी होस् दिन पऱ्यो भने कोही बेला पनि मृग बाँच्नु पऱ्यो, मृगले बाँच्ने भन्छ कि कराउने भन्छ मृग।
दिँदैनन्। मृग कराउने
त्यो यही जङ्गल पनि कराउँछ, यतै पनि कराउँछ, ऊ पारिपट्टि पाखामा हजुर मेरो घर छेउछाउ त कराउँदैन, घर छेउछाउमा भनौँ न, म वारिपट्टि छु, फुस्रे चोकदेखि यतापट्टि मेरो घर छ, यतापट्टि पाखामा त्यहाँ कराउँछ।
तपाईँको घर छेउछाउतिर पनि कराउँछ? तपाईँको घर छेउछाउ पनि उहाँ कराउँछ।
राति कराउँछ, राति
भनेपछि चाहिँ अहिले पहिलाको भन्दा हरिणहरू मृगहरू चाहिँ सुरक्षित छन्, घर छेउछाउतिरै कराउन थालेका छन् हो।
सुरक्षित छन् अहिले। थाहा हो आउँछ।
ओहो, यो त के कारणले होला,
कारणले त होला त्यो के भने अब सबैको सुरक्षित पनि, अनि खानाहरू यताउति पनि तिनीहरूको लागि त्यो कोही बेला त्यो अम्लिसोहरू पलाउँदा के के हुँदाखेरिमा त्यो ठोसाहरू पलाउँदा के के गर्दाखेरिमा अस्ति एउटा बहिनीले देखायो, ऊ दाइ मृग मृग भन्यो, ती मेरो घर थियो चोकदेखि अलिक वरतिर तेर्सो बाटोमा हो, त्यही नै
कसको कारणले होला यो? त्यहीँ बजारमै,
चोकदेखि मेरो वरतिरपट्टि तेर्सो बाटोमा हो।
त्यही बजारै भनौँ न।
त्यो बाटो माथिपट्टि दाजु दाजु ऊ मृग त्यो मृग मृग भन्यो, कुन हो कहाँ मृग भन्यो, ऊ त्यो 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 आएको कारण रहेछ भने के भने बिहान है अम्लिसो पलाएको रहेछ, अम्लिसो ठोसो पलाउनुलाई खानु आएको रहेछ।
ए हजुर हजुर, भनेपछि अहिले जङ्गली जनावर पनि सुरक्षित भएको छन् होइन।
पनि सुरक्षित छ, सुरक्षित छ
अनि अहिले अब पहिला त यहाँ झार जङ्गल थिएन होइन, झार मात्रै थियो।
जङ्गल।
अहिले चाहिँ बोट बिरुवाहरू पनि हुने रहेछ नि यहाँ होइन,
अनि गऱ्यो भने हुन्छ नि, हुनेछ, हुन्छ।
हुने रहेछ त। किन हामीले विगतमा चाहिँ गरेनौँ यस्तो?
हामी नै अल्छे भएर हो, अल्छे भएर पनि हो।
अल्छे भएर हो, जाँगरिलो मियर पाएको हो हामीले,
हामी जाँगरिलो पाएको भइदिन्छ अर्कै कुरो हुन्थ्यो।
अहिले त पायौँ हामीले।
अहिलेको सरकारले चाहिँ राम्रोसँगले सबैको अधिकार दिएर सबैमा राम्रोसँग गरेको त ठिकै छ। अनि हामी पनि सबैमा जाँगर चलाउँदैछ र त्यो हुँदैछ, सबैले अधिकार बराबरी पायौँ, सबैमा राम्रो भएको छ। पहिलाको चाहिँ के रहेछ भने, पहिला चाहिँ के थियो भनेदेखि पहिलाको चाहिँ म त अलिअलि जान्दछु, के थियो भने जो धनी महाजन छ, जो गरिब छ गरिबको गरिब रह्यो, धनीको धनी रह्यो, जो भएको भएकै त्यो के अरे उसले जे भने त्यो कुरो मान्नुपर्ने, उसले जे भन्छ त्यो कुरो हुनुपर्ने त्यहाँ उसले।
धनी भएको भएको भएकै। अनि अहिले चाहिँ
अहिले चाहिँ त्यसरी हुँदैन, ऊ कानुनको नियमअनुसार चल्नुपर्छ। अहिले धनी गरिबको कुरो छैन अहिले चाहिँ।
ए अनि हाम्रो
कानुन बनाइरहेछ, नियमअनुसार चल्नुपर्छ।
अहिले अनि कस्तो लाग्छ त अहिलेको हाम्रो मेयर साहब चाहिँ हर्क साम्पाङ
राम्रो लाग्छ मलाई, राम्रो लाग्छ।
हो? उहाँ आइसकेपछि चाहिँ यहाँ बोट बिरुवाहरू रोप्नुभयो होइन, तर कतिले यो बोट बिरुवा रोप्दै गर्दाखेरि त हुँदैन पनि भन्थे नि त, हुने रहेछ है।
त्यो रोप्यो भने त भइहाल्छ नि। अनि बिरुवा अरू अरू बिरुवा पनि कुनै पनि नहुने ठाउँ भएदेखि त नहुने पनि हो, तर रोप्दाखेरि जुन बिरुवा भए पनि हुन्छ। अब मलाई सन्तोक मलाई के लाग्छ भनेदेखि एकदम मलाई सन्तोक लाग्छ के भनेदेखि हामी नेपाली हौँ, नेपालमा हाम्रो सानो देश छ, तर भए पनि हामी सानो देश भए पनि हाम्रो देश चाहिँ हाम्रो आमाले चाहिँ राम्रो देशमा बसेको, आमाले छान्नु भएको बसेको रहेछ, आमा हुनुहुँदो रहेछ।
बसेको रहेछ।
र आमाले जहाँ जे भन्यो त्यहाँ गराउँदाखेरि हुने रहेछ। कुनै कुनै देशमा के छ भने हाम्रो देश यत्रो छ, यो नक्सामा हेर्नु यत्रो देश छ हाम्रो।
हो हो हो,
कोही कोही देश त्यो हेरेर त्यो देश हाम्रो देश हेरेर त्यो अर्को नक्सा यत्रो ठुलो यसरी भएको छ। कोही त्यो त्यसमा आधीतिर त
खेती नै हुँदैन, के गर्नु त्यो जग्गा होइन, के गर्नु त्यो बेकारमा
हुँदैन, मरुभूमि के भएर के गर्नु, के गर्नु, बेकार के काम। हाम्रो यहाँ त यत्रो सानो भए पनि मलाई चित्त बुझ्छ। मलाई के भनेदेखि अब त्यो साँगुरी डाँडा डल्फिन ढुङ्गाको डाँडा छ, त्यो डाँडा त्यो अहिले जानुहोस् तपाईँ, हामी जो पनि जाउँ त्यो डल्फिन ढुङ्गाको त्यो डाँडा छ, त्यो डाँडामा अहिले जाउँ, त्यहाँनिर वरिपरि सबै गुराँसको फुल फुलेर चाहिँ मजाले हराभरा भइरहेछ।
हराभरा छन्। हेर्नुहोस् त।
त्यो के भएर त्यो भयो त? त्यो हाम्रो आमाले शक्ति दिएको हो, आमाको शक्तिले हो, अरूले होइन।
भनेपछि नेपाल त्यस्तो हो, सानो मुलुक भए पनि जे रोपे पनि हुने, सबै कुरा भएको, खोला नाला होइन चाहिँ यहाँनिर सबै जे रोपे पनि खाना पाइने होइन।
हुने ठाउँ बाघ हुने पाइने। तर हामीले जाँगर चाहिँ चाहियो, जाँगर चाहिँ चाहियो, अल्छी भएर चाहिँ भएन।
हाम्रो जाँगर चाहिँ चाहियो।
अब त्यही त अघि भन्यो नि, के अरे धनीको धनी गरिबको गरिब, धनी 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 धन छ उसलाई ए गर भाइ त्यो गर ऊ गर भनेको त्यसले बिचरा त्यसले गरिबले गर्यो गर्यो त्यसले धनीले जे भन्यो त्यो कुरो मान्नुपर्ने
मेयर साहबले त भन्नुहुन्छ अब काम गर्नुपर्छ, काम। ठुलो मान्छेले ए उठ भनेर बस्नु हुँदैन, कुर्सीमा बसेर हुँदैन, ठुलो मान्छेले झन् माटो छुनुपर्छ, त्यो माटोमा चाहिँ लडीबटी गर्नुपर्छ, ढुस्रो फुस्रो हुनुपर्छ भन्नुहुन्छ।
होइन हो नि। होइन त्यसै त हो त हुन त नि। हामी ठुलो भए म पनि काम गर्दैछु भने मेरो साथी मजाले मालिक भएर बस्ने खालको त्यो भएन। त्यो मसँगसँगै नै बराबरी नै काम गर्नु पऱ्यो।
भएन।
अनि बरु साथीलाई सघाउने, बरु अलि अप्ठ्यारो पऱ्यो भने उसले सघाउने।
खास चाहिँ त्यो हामी मालिक भएर बस्नुको कारण भनेको चाहिँ अल्छेले हो कि हामी, अथवा कि हामी ठुलो मैमत्ता भएर हो,
अल्छी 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 त्यो अल्छी पनि हो, त्यो अर्काले दबाउने दबाब, देशको दबाब नीति हो, त्यो दबाब नीति, अर्काले दबाब त्यो दबाएर खाने नीति हो।
अर्कालाई दबाएर खाने नीति हो?
मुनि मुनिबाट
ए अघि तपाईँले त्यो सर्दो र खर्दोको दोभानमा ट्याङ्की थियो भनेर भन्नुभयो नि धेरै साल पछाडि अगाडि, त्यसको पानी चाहिँ यहाँबाट आउँथेछ होइन, सिमेन्टको नाला बनाएको रहेछ।
हो त्यो यही नालामा सिमेन्टको नाला
भनेको चाहिँ यो ड्रेन बनाएर चाहिँ क्यानल बनाएर चाहिँ यहाँदेखि यसरी त्यो परको ट्याङ्कीमा चाहिँ लगिएको रहेछ।
ड्रेनमा यो बनाएको। त्यो
तपाईँ थाहा पाउनुहुन्छ? थाहा पाउनुहुन्न होला।
के भयो
त्यहाँ पानी झरेको पानी आएको, त्यहाँको पानी
किन थाहा नपाउनु, म थाहा पाउनु, थाहा पाउनु।
थाहा पाउनुहुन्छ? ए तपाईँले त्यहाँ झरेको पानी खानुभयो?
पानी खाएँ म यहाँ ड्युटी पनि गरेर बसेको एक ठाउँमा,
ए भनेपछि तपाईँ त यहाँको पुरानो ड्युटीवाला मान्छे पो हुनुहुँदो रहेछ त।
पहिले ड्युटी पनि गरेको म
किन पछि यो ट्याङ्की चाहिँ भएन?
40 सालमा भर्किएको होइन। त्यतिखेर यो पानी
के भएर चाहिँ यो ट्याङ्कीलाई चाहिँ फालियो?
फालियो, किन ऊ पुर्यो नि।
ए 40 सालको बाढीले हो?
हो यही माथि देख्नु होइन, उयो नाला पुरिएको छ नि, हो जतिसम्म पुरिएको छ त्यतिसम्म पुरा टन्ना टन्नी आएको थियो बालुवा माटो
ए अँ भनेपछि खास त्यति बेला चाहिँ यो बाढी आएर हो?
बाढी आएको।
कताबाट आयो बाढी चाहिँ?
त्यो बाढी यही यो सर्दु खर्दु यही खोला यहीबाट
यहीबाट आयो। यसलाई पुरा क्षतविक्षत बनाइदियो, कामै नलाग्ने बनायो।
क्षतिपूर्ति कामै नलाग्ने पुरा टना टनी थियो।
तपाईँ कर्म
पछि फेरि आफ्नै उसकै ठाउँमा बिस्तारै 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 गर्दै गर्दै फेरि आफ्नै ठाउँमा गयो फेरि
फेरि यो खोला है।
आफ्नै खोला ठाउँमा गयो।
ओहो ल हुन्छ हुन्छ है।
यो नाला यहीबाट यो बाटो गएर यो घरमा अहिले त हिजोसम्म मात्रै भर्खर टालिएको घर, यो त के अरे मर्मत गरेर बनाएको, अहिले अर्कै तरिका भयो।
पुरानो नाला देखाउनु भयो यहाँको स्थानीय।
पहिला भत्किएर यसो तपाईँको मात्रै थियो, भत्किएको थियो। अनि 3 कोठा 4 कोठाको छ उयो पल्लोपट्टि, यो पल्लोपट्टि हो त्यो मुचेको त्योहरू बनाएको थियो।
छ छ छ छ।
त्यो टाढाबाट आउनुभएको होला, कहाँबाट आएको। यो घरहरू थिएन केही पनि त्यतिखेर।
त्यति बेला यो घर पनि पुर्याएको हो।
होइन, घर त थियो, घर त एकपट्टि आधी चाहिँ फलाने भत्काइदियो।
ए
अनि त्यो नाला, यो नालाहरू यिनीहरू सबै बनिएको पछिबाट यिनीहरू यो भित्रबाट नाला, अघिको नाला यो भित्र छ, ऊ यो भित्र छ, यसरी आएको।
यहाँ छ, यहाँ छ। ए
यो यही हो, संसारको
यो त खास त माथिबाट पुरेको रहेछ नि त यो त होइन, पुरेको, माथिबाट पुरेको।
माटोले पुरेको
यो चाहिँ टक्रकै थिएछ, ठुलै भनेको चाहिँ अग्लो थिएछ यो होइन।
पुरेको ठुलै ठुलै थियो। होइन होइन, यतिकै हो, च्यादरको थियो घर चाहिँ यतिकै हो।
ए ए
तर यो कोठा कोठा छ, 3 कोठा कि 4 कोठा छ यहाँ।
ए
ऊ यो नाला, अहिलेको नाला भन्यो नि, ऊ यो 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 यो
यही हो। ए यो 40 कति सालको?
नाला चाहिँ 40 साल 40 साल पछाडि बाढी
40 सालको बाढीले यो ध्वस्त बनायो, काम नलाग्ने बनायो है।
काम नलाग्ने
ओहो, 40 सालको बाढी अत्यन्तै ठुलो। मान्छे हातपात भयो कि भएनन्?
मान्छे भएन। बेलुकी राति कुरो कुरो बेलुकी फेरि
ए यो चाहिँ 3 कोठा रहेछ यहाँ।
3 कोठा हो क्यारे। म त एउटा चाहिँ ऊ त्यहाँ पर चाहिँ बालुवा यसरी छानेर माथि
ल 40 सालको चाहिँ नि बाढीले चाहिँ यो ट्याङ्की चाहिँ ध्वस्त बनाएको हो भन्ने कुरा चाहिँ भर्खरै मलाई थाहा भयो।
यतैबाट
तपाईँहरूलाई भन्छु यो आराधनाको यो नजिकै यो भटाभुङ्गा घर चाहिँ हिजो अस्ति भर्खरै नगरलाई हस्तान्तरण भइसकेको छ, दाताले निर्माण गरेर। त्यसको पछाडिपट्टि रहेको यो घर चाहिँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यहाँ बोट बिरुवाहरू यति धेरै छन्, यति धेरै छन्। ओहो, अब यसले त फल दिएला नि त,
फल्छ होला नि पछिबाट फल्छ।
जङ्गल हुने भयो त यो पछि त होइन। ल हेर्नुहोस् है, गरे के हुँदैन, गरे सब थोक हुन्छ भन्ने कुरा चाहिँ यही रोपिएका जति पनि वृक्षारोपणमा यति धेरै यति धेरै बिरुवा छन् हेरे, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, धम्मा धम धमा धम धमाधम बाटो बनिरहेको छ साँगुरीगढी जाने बाटो। सरी सरी सरी, म
हिजो मान्छे जानुभएको
अलिकति म छिर्छु है। ल है, ल
तपाईँ त्यतिकै बाँच्यो तर खस्नुभयो।
धमाधम यति
मेरो उमेर त मेरो धेरै भएको छैन। तिमीहरूले घरमा गएर अस्ति एउटा नानीको समातेर घरमा गरेको थिएन भने।
यसरी चाहिँ नि साँगुरीगढी जाने बाटो बनिराखेको छ है। श्रम संस्कृति पार्क अहिले चाहिँ हिँड्न पाइँदैन रहेछ यहाँनिर, किन निर्माणाधीन अवस्थामा छ, यहाँ कन्स्ट्रक्सन भइराखेको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि योभन्दा अगाडि यो बाटो निकै अप्ठ्यारो थियो। अब चाहिँ सुन्दर बाटोमा यो बनिसकेपछि तपाईँहरू हिँड्न पाउनुहुनेछ। यो माथिल्लोपट्टि र तल्लोपट्टि वाल हाल्ने काम यति बेला धमाधम भइराखेको छ, यता बाँकी रहेछ। अब चाहिँ यहाँ यो श्रम संस्कृति पार्कको श्रम संस्कृति पदमार्ग चाहिँ बिचमा चाहिँ यो पाइपको कारणले गर्दाखेरि रोकिएको थियो, यो पाइपको कारणले रोकिएको थियो है। अहिले भने चाहिँ यो लाई चाहिँ कम्प्लिट गर्ने काम भइराखेको छ है। ल यहाँदेखि सुरु भएको छ। दर्शकवृन्द, यहाँ सम्पूर्ण भागमा चाहिँ यो आराधनाको जुन सम्पूर्ण भागमा चाहिँ टाइल लगाउने काम पनि सकिसकेको रहेछ, निकै सुन्दर देखिएको छ। पर्यटकहरू पनि यति धेरै आउनुभएको छ, आज पनि अझै आउने क्रममा हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्दर सुन्दर बस्ने फलैँचाहरू पनि राखिएको छ, एकदमै राम्रो छ है। आज पनि धेरै नै आउनु भएको छ घुम्ने पर्यटकहरू।